हिजो हाम्रो बिल्ड भएको थियो होइन फ्रन्ट एन्ड। सिडी म फ्रन्ट एन्डमा गएँ, npm run डेभमा गएँ, ठिक छ त। के हो माउस पनि ल, लोकल होस्ट 3000। ल हाम्रो यति आइरहेछ होइन त। फर्स्टमा के गर्नु पर्यो भन्दाखेरि यहाँ छ नि हेर्नुहोस् त, होम छ नि होइन। यसमा हाम्रो फर्स्टमा के थियो, हाम्रो डिजाइनमा के थियो भन्दाखेरि मेरो माउस मर्निङमा के थियो, यो लिङ्क हो होइन त, यो लिङ्क हेरौँ त। ल यस्तो थियो नि त, हेर्नुहोस् त, ब्यानर भनेर छ नि त, ब्यानरहरू छ होइन, छ कि छैन? ल अब यो ब्यानरको काम गरौँ न त, ब्यानरलाई फेच गरौँ त हामी। ल के गरौँ भन्दाखेरि हामी कोडमा जाऊँ, कोडको केमा जानु पर्यो, होम पेजमा जानु पर्यो होइन त। होम पेज भनेको कहाँ छ हाम्रो एपको पेज.tsx हो किन हाम्रो होम पेज। हेर्नुहोस् त, मैले यो लोरियम यताउता लेखेको थिएँ नि, यो मलाई चाहिएन, यति धेरै कुरा चाहिएन मलाई, यो डम्मी टेक्स्ट लेखेको थिएँ मैले, यो कुरा मैले हटाएँ होइन। अब होम पेजमा मलाई के चाहियो, ब्यानर चाहियो। ब्यानरको लागि हामीले के यस्तो स्लाइडर चाहियो नि त हामीले होइन र, यस्तो यताउता घुम्ने स्लाइडर हालौँ न त होइन र। त्यसको लागि के थियो हाम्रो, स्वाइपर भन्ने थियो, स्वाइपरमा गएँ हेर्नुहोस्, ठिक छ। SWIPERमा जानुहोस्, अनि त्यसपछि डक्स भनेर छ माथि, अनि यहाँ गेटिङ स्टार्टेड भनेर छ होइन। गेटिङ स्टार्टेडमा भएपछि npm install swiper भनेर, ठिक छ त। npm install swiper भनेर छ। डक्समा गएर गेटिङ स्टार्टेडमा गइसकेपछि npm install swiper भनेर छ। र म यहाँनिर क्लोज गरेर यहाँ फ्रन्ट एन्डभित्र है, ज्वेलरीभित्र होइन, यहाँ हेर्नुहोस् त टर्मिनलमा, यहाँ हामी फ्रन्ट एन्डभित्र इन्स्टल गर्नु पऱ्यो नि त, हामी ज्वेलरीको फ्रन्ट एन्डभित्र npm install swiper गरेँ। ल ठिक छ त। अब हेर्नुहोस् फर्स्टमा एकैछिन यता हेर्नुहोस् त, यो पेजलाई मैले रियाक्ट जस्तो बनाउनलाई के गर्नु पर्यो, अहिले त नेक्स्ट जस्तो छ, यो सर्भर कम्पोनेन्ट छ, माथि के गर्नु पर्यो, युज क्लाइन्ट गरिदिनु पर्यो। भनेको रियाक्ट जस्तो भयो, एभ्रिथिङ रियाक्ट भइसक्यो यो कुरा सर्भरमा बिल्ड हुन्छ यो एभ्रिथिङ, सरी क्लाइन्टमा है। अब के गरौँ भन्दाखेरि यहाँ जानुहोस् तलतिर डेमो कता समथिङ छ है। ल डेमोज हेर्नुहोस् त एकैछिन, स्वाइपर भनेर सर्च गर्दाखेरि यहाँ तल डेमोज भनेर पनि आउँछ। डेमो हेरौँ न, कुन चाहियो मलाई, डेमोमा गएँ, पाउनुभयो त डेमो। ल एउटा सिम्पलवाला हालौँ न। ल यो छ प्याजिनेसन डाइनामिक भन्ने छ, उयो छ ठिक छ है, प्याजिनेसन डाइनामिक भन्ने छ त तपाईँहरूको, पाउनुभयो? प्याजिनेसन डाइनामिकको रियाक्टमा जानुहोस्, माथि हेर्नुहोस् त के को कोड चाहियो मलाई, रियाक्टमा चाहियो कि कोड भनेको HTML CSS JavaScript भन्न खोजेको, भ्यूमा चाहियो कि एलिमेन्ट जेएसमा चाहियो, मलाई चाहियो रियाक्टमा। ल है, जान्नुभयो त। अब हेर्नुहोस् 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 है यता फर्स्टमा मलाई के चाहियो भन्दाखेरि यति कुरा इम्पोर्ट गर्नु पर्यो। हेर्नुहोस् त यो एप छ नि, एपभन्दा माथिको कुरा, यो त कम्पोनेन्ट हो होइन र, यो कम्पोनेन्टको नाम पो एप हो नि त। मलाई योभन्दा माथिको कुराहरू इम्पोर्ट, हेर्नुहोस् त सबै मैले कपी गरेँ, सबै कुरा कपी गरेँ। र म के गर्छु यहाँनिर पेस्ट गर्छु। पेस्ट गरेपछि यो रियाक्ट रियाक्ट त दुईचोटि भयो नि, इम्पोर्ट रियाक्ट फ्रम रियाक्ट भनेर मैले माथिको यो हटाइदिएँ, Good morning react भन्ने हटाइदिएँ, ठिक छ त।
Morning morning. हटाएर त्यहीमा पेस्ट गर्ने।
त्यहाँ पेस्ट गरिदिने।
त्यसपछि यो स्टाइल CSS पनि हटाइदिनुहोस्। हटाउनु भयो, स्टाइल CSS भन्ने हाम्रो छैन नि त हैन, यो पनि हटाएँ मैले, ठिक छ। अरू कुरा यस्ताको यस्तै भनिदिनुहोस्, ठिक छ। तपाईँहरूको पनि यस्तै छ। ल मैले कमेन्ट चाहिँ हटाएँ ल, यसमाको कमेन्ट मलाई चाहिएन, यो कमेन्ट गरेको छ नि इम्पोर्ट स्वाइपर स्टाइल्स भन्ने, कमेन्ट चाहिएन, एक्स्ट्रा लाइन देखिन्छ। ल मेरो चाहिँ यस्तो देखियो है, अहिले क्लिन देखियो। ल अब यो भइसकेपछि तलको यो चाहियो मलाई, यो छ नि यो ब्लक, यो ब्लक चाहियो एउटा, ठिक छ। मैले ट्याक्कै यसलाई कपी गरेँ, यसलाई म कपी गर्छु र यो डिपभित्र पेस्ट गरेँ। ल मैले डिपभित्र पेस्ट गरेँ। अब म के गर्छु, npm run dev गरेँ फ्रन्ट एन्डलाई। रन डेभ गरेपछि कता जानुभयो, यता जान्छु, यता समथिङ सानो आउँछ होला है, कन्टेन्ट त केही छैन, उता स्लाइड 1 भनेर छ नि, पाउनु भएको छ नि, स्लाइड 2, स्लाइड 3, स्लाइड 4 भनेर छ नि। अब त हामीले इमेज देखाउनुपर्छ यहाँ खासमा, आइसकेको छ है। ल यति भयो कि भएन भन्नुहोस् तपाईँहरूको, यति हुनु पऱ्यो है पहिला। ल हेर्नुहोस् कोड चाहिँ यता छ।
मेरो युज रेफ र युज स्टेटमा एरर
यहाँ एरर यसो होभर गर्नुहोस् त, एरर भन्दा पनि के भनेको छ, होभर गर्नुहोस्।
is declared but its value is never
हो डिक्लेयर गर्नुभएको छ, कतै युज गर्नु भएन भने त्यो हटाए पनि हुन्छ, त्यस्तै छाड्दै पनि हुन्छ। यसलाई मेरो पनि त्यही भनेको छ, हेर्नुहोस्
उतापट्टि नि चलेन नि त।
कता उता, यसको कारणले त नचल्ने भन्ने हुँदैन। अरू त्यही त्यसमा दुइटै हटाइदिनुहोस्, यसरी दुइटै हटाइदिनुहोस्, हटाउनु मिल्यो, हटाउनु मिल्यो है।
त्यही भने युज रेफ भने
मेरोमा त कस्तो भनेन।
मेरोमा पनि त्यस्तो भन्दैन। अब चल्यो त्यो हटाएर, ल हटाइदिँदा हुन्छ है।
दाइ, यो युज स्टेटको एकचोटि भनिदिनु होला है।
अहिले युज स्टेट युज हुन्छ यता, युज स्टेट चाहिँ।
कहाँबाट?
ल यति भयो होइन, यति भयो त तपाईँहरूको। अब के गरौँ भन्दाखेरि हेर्नुहोस् ल, के पनि छैन है, सिम्पल छ। पहिला पनि हामीले दुई तीनचोटि गरिसक्यो, स्वाइपरमा गयौँ, डकुमेन्टेसनमा गयौँ, गेट स्टार्टेडमा गयौँ, इन्स्टल गऱ्यौँ। त्यसपछि म ब्याक गएँ, मलाई के युज गर्नु पर्यो, स्वाइपर कुनलाई युज गर्नु पर्यो, यो हो भनेपछि यसको रियाक्टको कोडमा जानु पर्यो होइन। मलाई पेजिनेसन डाइनामिकवाला चाहियो, रियाक्टको कोडमा गएँ, जस्ट कपी गरेका छौँ, के पनि एक्स्ट्रा गरेका छैन हामीले, जस्ट कपी गरेका छौँ है। पहिला पनि दुई तिनचोटि यो मिलाएर तिनचोटि भइसक्यो होला। ल जस्ट कपी गरे है यो। ल हो त्यति गऱ्यौँ। अब के गर्नु पर्यो भन्दाखेरि अहिले स्वाइपर त यहाँ के देखाइरहेछ, स्लाइड 1 स्लाइड 2 देखाउँछ नि। मलाई के चाहियो, मलाई त चाहियो इमेजहरू हो। इमेजको लागि के गर्छ, इमेज कहाँबाट आउँछ भन्नुहोस् त, डेटाबेसबाट आउँछ, ब्यानरबाट आउँछ नि। हो डेटाबेसबाट आयो भनेपछि के गर्नु पर्यो, कतै स्टोर गरेर राख्नुपर्छ नि त मैले होइन। एउटा भेरिएबल बनाउँछु, हेर्नुहोस् त, कन्स्ट BANNA banners, के गर्छु अर्को सेट ब्यानर्स भन्ने भेरिएबल बनाएँ। ब्यानर्स भनेको भेरिएबल, सेट ब्यानर्स भनेको सेटर फङ्सन। ल अलि ठुलो बनाएँ, ल सेट ब्यानर्स बनाएँ होम पेजमा। त्यसपछि के गरेँ, युज स्टेट। ल युज स्टेट चाहिँ इम्पोर्ट गर्नुहोस् है। अब युज स्टेट गरेँ, डिफल्ट भ्यालुमा के गरौँ, नल गरौँ। नल अहिले के पनि छैन, खाली छ, इम्टी छ, ठिक छ त, अथवा इम्टी आरए दिए पनि हुन्छ, यसलाई नल छ। यो ब्यानर्स भनेको एउटा भेरिएबल हो, कन्स्ट ब्यानर भइहाल्यो। सेट ब्यानर भनेको ब्यानरको भ्यालु चेन्ज गर्ने क्यापासिटी चाहिँ सेट ब्यानर भन्ने सेटर फङ्सनसँग मात्रै छ। ल बुझ्नुभयो त, यति भनेको एउटा भेरिएबल मात्र डिक्लेयर गरेँ मैले। भेरिएबल मात्र डिक्लेयर गरेँ, किन डिक्लेयर गरेँ भन्दाखेरि यो एउटा जार बनाएको जस्तै हो कि आँपको अचार बनाएपछि म यो जारभित्र राख्छु, आँपको अचार आउँछ त्यसपछि म यो जारभित्र राख्छु, त्यस्तै हो नि त। भर्खर भेरिएबल मात्र बनाएँ किनकि ब्यानर्स भनेर टन्नै इमेजहरू आउँछ पछि, त्यसलाई त म यो ब्यानर्स भन्नेमा स्टोर गर्ने हो होइन। अब चाहिँ के छ भन्दाखेरि ब्यानरलाई डेटाबेसदेखि फेच गर्न पर्यो। ल fetch all banners from server, सर्भरदेखि भने पनि त्यही हो, डेटाबेसदेखि भने पनि त्यही हो। डाइरेक्ट हामी डेटाबेसदेखि कुराकानी गर्न सक्दैनौँ, फ्रन्ट एन्डले सर्भरसँग कुरा गर्छ, सर्भरले डेटाबेससँग कुरा गर्छ होइन त। त्यसैले मैले के गरेँ, डेटाबेस नलेखेर सर्भर लेखेँ, किनकि फ्रन्ट एन्डले सर्भरसँग कुराकानी गर्ने हो। ल म एउटा फङ्सन बनाउँछु, कन्स्ट फङ्सन बनाऊ है, एउटा काम बनाऊ, फङ्सन भनेको काम नै हो। FETCH fetch all banner भन्ने फङ्सन बनाएँ। फङ्सनको नाम जे लेखे पनि हुन्छ, लोकी नै लेखे पनि पर्फेक्ट छ, तर अब फङ्सन हेर्दै थाहा हुनु पऱ्यो नि त के हो भनेर। फेच अल ब्यानर भन्ने फङ्सन बनाएँ। यो फङ्सन के हुन्छ त? असिङ्क्रोनस हुन्छ होइन त? ल, अनि यो यसमा के गर्नु पर्यो? यो फङ्सन सधैँ सक्सेस हुन्छ भन्ने छ र ट्राई क्याच गर्नु पर्यो। TRY try catch, try गर, एरर छ भनेपछि एररलाई क्याच गर भन्न खोजे है। यसमा के गरौँ? क्याचमा CLG console dot log एररलाई pass गरिदिउँ अथवा यसरी गरे पनि हुन्छ, समथिङ वेन्ट रङ अनि लास्टमा एरर पास गरिदिउँ, ERROR error. यो पनि भइहाल्यो। ल, ट्राईमा के गर्नु पर्यो त? डेटा फेच गर्ने ट्राई गर्नु पर्यो हैन। म के गर्छु, कन्स्ट अल ब्यानर भन्ने एउटा भेरिएबल बनाएँ, अवेट गर्न पर्यो, प्रमिस हो हैन र। अवेट एक्जियसबाट हामी तान्थ्यौँ हैन र फेच लाइब्रेरी, तर हामीसँग अहिले एक्जियस छ त इन्स्टल गरेका छौँ त हामीले छैन। त्यसको लागि मैले के गरेँ, मेरो फ्रन्ट एन्डलाई एकछिन टर्मिनेट गरेँ, कन्ट्रोल सी गरेर npm i axios। Axios भनेको क्लाइन्ट साइड फेचिङ लाइब्रेरी हो, यसले चाहिँ डेटा फेच गर्न हेल्प गर्छ। मैले npm i axios axios गरेँ है, भयो, एक्जियस इन्स्टल भयो। अब इम्पोर्ट पनि गर्नु पर्यो माथि, मेरो अटोमेटिक इम्पोर्ट भएन, म्यानुअली गर्छु म।
एनपिएमआई
एक्जियस AXIOS, म अर्को माउस लिएर आएँ म
त्यो गरेको मलाई के
npm i axios गरेँ।
लेआउटको लेआउटको तलको सिएसएसमा होइन गरेको, यसमा गरे होइन यो लेआउट।
पिएचडिएसएक्स।
अनि यसमा चाहिँ के गर्ने हो?
त्यसमा पहिला त्यही स्वाइपरमा गएर सबै इम्पोर्ट गरेर
स्वाइपरमा जाने स्वाइपरमा ड्यासबोर्डमा गएर स्वाइपर, यसमा गएर के गर्ने?
सबै इम्पोर्ट गरेर।
ल
केमा जाने? डक्समा केमा जाने? इम्पोर्टमा
ल इम्पोर्ट गर्नु पर्यो, यहाँ के गर्नु पर्यो? इम्पोर्ट एक्जियस फ्रम कुन प्याकेजबाट? एक्जियस भन्ने प्याकेजबाट।
आफै भएछ, आफै भएछ, आफै भएछ।
हजुर के भएछ? ए आफै भयो, ठिक छ, मेरो चाहिँ आफै भएको थिएन, मैले इम्पोर्ट गरेँ, ठिक छ।
इम्पोर्ट भएन।
अवेट एक्जियस डट के गर्नु पर्यो? हामी अहिले गेट गरिरहेको छौँ होइन त, गेट गरिरहेको छौँ। कहाँबाट गेट गर्ने भन्नुहोस् त? कहाँबाट गेट गर्ने भन्दाखेरि हाम्रो अब लोकल होस्टमा चलाउने कि सर्भरबाट डाइरेक्ट तान्ने? हाम्रो सर्भर अलरेडी ऊ भइसकेको छ नि त, लाइभ भइसकेको छ होइन र? के कहाँबाट गर्ने भने गरिसकेको छ, ब्याकएन्ड गरिसकेको छ नि त होइन र सर?
हामीले डिप्लोय गरे होइन।
ब्याकएन्ड गरिसकेको, के गर्ने? ब्याकएन्डदेखि गर्ने, ब्याकएन्डदेखि गरौँ ल।
हुन्छ।
भनेको हाम्रो कता छ जानुहोस् त, उसमा जानुहोस्, हाम्रो रेन्डरमा, रेन्डरमा जानुहोस्। म ड्यासबोर्डमा गएँ, म ड्यासबोर्डमा गएपछि ड्यासबोर्डमा जानुहोस्, अनि त्यसपछि समथिङ के छ यता मेरो के छ भन्दाखेरि ज्वेलरी फेल डिप्लोय भएर रहेछ। के कारणले फेल भएछ? मेरो चाहिँ फेल भएछ ल। मेरो डिप्लोय फेल भएर रहेछ,
के रोबोट्समा
माथि इम्पोर्ट गर्दा जस्तो गऱ्यो,
के कारणले भएछ है? टाइम आउट भनेछ।
एकैचोटि गर्ने यो सबै
एकचोटि हुँदैन नि त।
कसरी गर्ने?
यसलाई रोल ब्याक रिडिप्लोय गर्न मिल्छ।
इम्पोर्ट गर्दा जस्तो गरेर अनि तलबाट
इम्पोर्ट त कतिवटा छ?
इम्पोर्ट सबै गऱ्यो, टेलविन्ड के अरे स्टाइल डट सिएसएस हटाऊ।
हटाऊ।
होइन।
त्यो माथिबाट त्यो स्टाइल हटाऊ। त्यो इम्पोर्टेड स्टाइलमा सिएसएसको हेर्ने माथिबाट हो त्यो।
ल ल मेरो चलेछ है, मेरो टाइम आउट भएको थियो। ल चलेछ, हेर्नुहोस् त मेरो युआरएल चाहिँ यो हो है, तपाईँहरूको युआरएल समथिङ यो होला। अब हेर्नुहोस् त
अब त्यहाँ चाहिँ तलबाट त्यो बिगबाट
तपाईँहरूको युआरएलमा हेलो फ्रम ज्वेलरी ब्याकएन्ड आएको छ कि छैन? फर्स्ट टाइम नआउन सक्छ है, मेरो अघि आएको थिएन नि, किनकि स्लिप मोडमा गएको हुन्छ नि त होइन र। मैले स्लिप मोड आयो,
आएन आएन।
एप्लिकेसन लोडिङ
एप्लिकेसन लोडिङ के भनिरहेछ
त्यो फास्टेस्ट पाथ प्रोडक्सन भन्छ।
यो युआरएलमा?
एप्लिकेसन
कस्तो आएको छ तपाईँहरूको? फेरि फेरि रिफ्रेस गर्नुहोस्, चल्छ है एकछिनमा। स्लिप चल्यो, अब एकछिनमा चल्छ है, रिफ्रेस गर्नुहोस् एकछिनमा चल्छ। ल यस्तो हुन्छ नि त, मैले अब चल्यो, आफै चल्छ, एक दुईचोटि रिफ्रेस गर्नुहोस्, किनकि यो स्लिप मोडमा गएको हुन्छ नि त। ल ल होइन भने चाहिँ उसमा गरौँ, ल फ्रन्ट एन्डबाटै गरौँ, लास्टमा चेन्ज गरौँ, ल यता सर्भरबाटै गरौँ, तपाईँहरूको चलेन भनेपछि भइसक्यो।
भइसक्यो।
ल त्यसो भए ठिक छ। त्यसो भए यसलाई कपी, अब यसमा टेस्ट गर्नुहोस् त। यहाँ बी ब्यानर्स तान्नलाई के थियो, एपिआई स्ल्यास ब्यानर्स भनेर छ, BANNER API slash banner भन्ने रहेछ, मेरो ब्यानर्स होइन, एपिआई स्ल्यास ब्यानर भन्ने रहेछ होइन र। मेरो फेच अल सक्सेसफुल भएर छ, ठिक छ। ल म त्यही गर्छु।
हाम्रोमा ऊ आयो फेरि, हाम्रो डेटा आयो।
हजुर तपाईँको डेटा छ होला डेटाबेसमा, मेरो छैन त्यो है।
तपाईँको छैन?
ल मैले यो कपी गरेँ सबै, ठिक छ, एपिआई ब्यानर भन्ने, र मैले यसमा पेस्ट गरेँ। ल यसमा पेस्ट गरेँ मैले, ल भयो त। हो यहाँ गइसकेपछि के छ भन्दाखेरि मेरोमा त एउटा पनि डेटा छैन अहिले होइन र। मेरो पनि छैन भनेपछि म के गर्छु, एकछिन एउटा डेटा हाल्छु के, सिडी ब्याकएन्डमा गएँ, एकछिन ब्याकएन्डलाई त रन गर्नु पऱ्यो नि त होइन र। एनपिएम रन डेभ गरेँ,
होइन, गएर दिनु।
यहाँ इन्स्टल गर्नु ट्राई गर्नु
कन्ट्रोल पी,
गर्नु पर्यो।
कहाँबाट गर्नु?
ल म एउटा डेटा हाल्न पऱ्यो मैले।
यता स्टोर गर्नु त।
पेजहरू
अलिक अलि अगाडि चाहिँ अगाडि त्यसमा पनि छ।
ल म ब्यानरमा जान्छु, मेरो त डेटा थिएन नि त, म क्रिएट गर्नु पऱ्यो नि त एउटा ब्यानर। यहाँ जान्छु अनि त्यसपछि बडीमा जान्छु, इमेज युआरएलमा के छ,
एकछिन
कहाँ जान्छ?
6.png भन्ने सपोज लियो।
यहाँ
ल एउटा ब्यानर क्रिएट भयो मेरो होइन। अघिसम्म त जिरो आएको थियो मेरो, हेर्नुहोस् अब अघिसम्म जिरो थियो, म अब रिफ्रेस गर्दाखेरि एउटा आयो किन मेरो, हेर्नुहोस् त एउटा डेटा आयो नि।
गेट स्टार्ट गर। गेट स्टार्ट
ल म अर्को पनि क्रिएट गरिदिउँ, सेम के छ र। ल मैले पनि दुई तिनवटा क्रिएट गरेँ। ल ल अब चाहिँ मेरो दुई तिनवटा आउने भयो नि त, हेर्नुहोस् त आयो नि दुई तिनवटा, ठिक छ। ल अब हेर्नुहोस् त मैले यहाँदेखि फेच गरेँ भनेपछि केमा आएको होला डेटा भन्नुहोस् त, डेटा केमा आयो, अल ब्यानर्समा आयो। चेक गरौँ न, सिएलजी अल ब्यानर्स भनेर। यो कन्सोल कता आउँछ हाम्रो कन्सोल, यो कन्सोल चाहिँ उता कन्सोल उसको ब्राउजरको कन्सोलमा आउँछ। स्टिल यो फङ्सन चल्छ होला त, यो फङ्सन चल्छ त? चल्दैन। यो फङ्सन चलोस् भनेर युज इफेक्टभित्र राख्नु पर्यो नि त होइन र, युएसइएफएफइसिटी युज इफेक्टमा राख्नु पर्यो होइन र। ल कमा दिएर स्क्वायर ब्राकेट। ल युज इफेक्टको सिन्ट्याक्स तपाईँहरू थाहा हुनु पर्यो है यति चाहिँ
त्यो अल ब्यानरको कहाँबाट रेन्डरबाट निकाल्नु भयो, कहाँबाट गर्नु?
रेन्डरबाट। ल अब के गर्नु पर्यो, युज इफेक्टको सिन्ट्याक्स यो भइहाल्यो होइन। यहाँ कर्ली ब्रेसेसभित्र के गर्नु पर्यो, कुन फङ्सनलाई कल गर्नु पर्यो, यो फेच अल ब्यानर भन्ने फङ्सन छ नि, यो फङ्सनलाई फेच गर्नु पर्यो। फेचर भन्ने फङ्सनलाई कल गरेँ मैले। भनेपछि अब मैले यहाँ console.log banner गरेको छौँ, जाऊँ न त कन्सोलमा। ल मेरो फ्रन्ट एन्ड रनिङ छ त, पहिला चेक गरौँ फ्रन्ट एन्ड रनिङ छ कि छैन। फ्रन्ट एन्ड मेरो बन्द रहेछ, npm run dev गर्नु पर्यो फर्स्टमा त।
आफ्नो टर्मिनल बनाउनु पर्छ है, आफ्नो टर्मिनल बनाउनु
हजुर नाइ त्यही टर्मिनलमा गरे पनि हुन्छ,
कुन चाहिँ
दुइटा बनाउनु तपाईँले।
होइन, मेरो चाहिँ मैले सर्भर स्टार्ट गरेको थिएँ, मेरोमा केही पनि डेटा थिएन नि त, त्यही भएर मात्रै गरेको थिएँ। तपाईँहरू फ्रन्ट एन्ड मात्र चलाउनुहोस्, मेरो सर्भरमा केही पनि डेटा थिएन नि त ब्यानर, त्यसैले मैले एक दुईवटा क्रिएट गर्नलाई दुईवटा टर्मिनल बनाएको थिएँ। तपाईँहरूको फ्रन्ट एन्ड रनिङ भए पुग्यो, केही चाहिएन।
यसमा चाहिँ कहाँ ज्वेलरीको यो माथि छ नि, यहीलाई कपी गर्ने हो?
हजुर हजुर सर, ज्वेलरीको युआरएल। अब हेर्नुहोस् त सर कन्सोलमा यहाँ म के गर्छु भन्दाखेरि इन्सपेक्ट गर्छु। इन्सपेक्ट गरेपछि कहाँमा जान्छु? कन्सोलमा गएँ, यहाँ हेर्नुहोस् होइन, कन्सोलमा म के गर्छु? रिफ्रेस गर्छु। हेर्नुहोस् Axios error, network error something आयो। तपाईँहरूको के आइरहेछ?
त्यही गर्ने।
यही आइरहेछ। ल त्यसपछि म के नेटवर्क ट्याबमा जानुहोस् त,
हजुर।
नेटवर्कमा जानुभयो, नेटवर्कमा जानुहोस्। यहाँ एउटा एरर देख्नुभयो होला रातो, नेटवर्कमा गइसकेपछि देख्नु भएको छ नेटवर्कमा? मेरो अलि जुम गरौँ,
नेटवर्कमा गएर कहाँ जाने?
कतै नेटवर्क ट्याबमा गए पुग्यो, कतै जानु परेन।
नेटवर्कबाट इरर कता आयो?
रिफ्रेस गर्नुहोस्, रिफ्रेस गर्नुहोस्, नेटवर्कमा गएर रिफ्रेस गर्नुहोस्। यहाँ एरर देख्नुभयो होला, यहाँ सबै लाइन व्हाइट व्हाइट छ, एउटा लाइन मात्रै रातो छ। पाउनुभयो तपाईँले? अलि स्क्रोल गर्नुहोस् कि त, अलि स्क्रोल गर्नुहोस्, पाउनुहुन्छ। एउटा लाइन रातो पाउनुभयो?
पाएन।
पाउनु भएन?
मैले त ग्रिन ब्लू त्यस्तो आयो।
नेटवर्क कहाँमा हुनुहुन्छ तपाईँ? कन्सोल पछि नेटवर्कमा त हुनुहुन्छ नि, त्यस्तो हुन्छ र?
अँ।
एउटा रिक्वेस्ट त गएको छ नि त, फेसबुक रिक्वेस्ट गएको छ।
ए
Place on banner auto ल प्लेस अन ब्यानर
डक्समा सेलेक्ट छ नि त,
अप्सनको कोड दिएको छ केमा गएर गर्ने
होइन
एपिआई डट ब्यानर पनि हाल्ने हो।
इरर रहेछ।
नेटवर्कमा जानुहोस्, नेटवर्कमा रिफ्रेस गर्नुहोस्। फेसै भएन, फोटो त युज इफेक्टमा यो फङ्सनै कल गर्नु पऱ्यो नि त। हेर्नुहोस् त, फङ्सनै कल गर्नु परेन। हेर्नुहोस् त, फङ्सन कल गर्नु पऱ्यो नि त, यहाँ युज इफेक्टभित्र यो फङ्सन कल गर्नु पऱ्यो नि त, यो फङ्सनै रन भएन नि त, यो फङ्सन रन हुनु पऱ्यो।
प्लेस अन ब्यानर
कोर्स नमिलाएर
हो
अनि गरेपछि हुन्छ अब।
भयो त। हो यति गरिसकेपछि यो ऊ स्मल ब्राकेट नछुटाउनुहोस् ल, फङ्सन हो नि त, कल गर्नु पऱ्यो फङ्सनलाई। अब रिफ्रेस गर्नुहोस्,
आयो।
आयो नि त होइन र? के भने यहाँ कोर्स एरर भन्यो कि नै? कोर्स एरर भनेको क्रस ओरिजिन रिसोर्स सेयरिङ, उसले चाहिँ 3000लाई नदिने रहेछ। किन दिएन? हामीहरूले 3000 चलिरहेछ होइन त, भनेको 3000 चलिरहेछ, तर
5173 मात्रै।
हाम्रो सर्भरमा जानुहोस् त, सर्भरमा के छ? ब्याकएन्डमा जानुहोस्, ब्याकएन्डको सर्भर.js जानुहोस्,
कोर्स माथि।
माथि यहाँ के भनेको छ? 5173लाई मात्र डेटा दे भनेको छ। भनेको यो हटाएर 3000लाई डेटा दे भन्नु पऱ्यो। पाइयो कि नै? अब 3000लाई डेटा दे भने लोकल होस्ट 3000लाई चाहिँ डेटा दे भने, ठिक छ त। कोर्समा माथि छ टपमा,
5173 हटाउने 3000।
हजुर 3000लाई चाहिँ डेटा दे भन्नु। अब मैले एकछिन उसलाई मेरो सर, तपाईँहरू आफ्नो उ खोल्नुहोस्, नयाँ टर्मिनल खोल्नुहोस्, त्यसमा सिडी सर्भर गर्नुहोस्, किनकि सर्भरको कोडलाई फेरि पठाउनु पऱ्यो नि त हामीले रेन्डरमा होइन र, ब्याकएन्डको कोडलाई। म ब्याकएन्डमा छु, हेर्नुहोस् त, ज्वेलरीको ब्याकएन्डमा छु। त्यसमा म के गर्ने भएँ? गिट एड डट गरेँ, git add dot, git commit dash m message, म्यासेजमा के लेखेँ? फिक्स गरेँ, कोर्स इरर लेखेँ, फिक्स कोर्स इरर लेखेँ, ठिक छ त कमिटमा। अर्को गिट पुस ओरिजिन मास्टर लेखेँ, ओरिजिन मास्टर लेखेँ, मेरो पुस भयो। अब पुस हुने बित्तिकै रेन्डरमा समथिङ, हजुर रेन्डरमा कता छ render?
Git push origin master. Git push origin master.
Refresh गरेँ, मेरो अब डिप्लोइङ हुन्छ होला है, कतैसम्म कता छ? डिप्लोइङ भइरहेछ नि त ज्वेलरीको।
भयो।
यो डिप्लोइङ हुँदैछ।
ब्याकएन्डमा के गर्नुपर्छ? Git
Git add dot git commit git commit git push origin master. यो त याद हुनु पर्यो है तपाईँहरूलाई, केही कुरा चेन्जेस गरेपछि पुस गर्ने कमान्ड के हो भनेपछि इन्टरभ्यूमा सोध्छ यो त, हामीले अहिलेसम्म यति धेरैचोटि गरिसक्यौँ। Git add dot git commit git push origin master.
यो रेन्डरमा चाहिँ डिप्लोय हुन चाहिँ जहिले पनि टाइम लगाउँदो रहेछ है। र गिटहबमा अनि उसमा के अरे भर्सेमा त एकैछिनमा हुन्छ त है।
सिङ्गापुरदेखि जानु पर्यो।
त्यो होइन।
जानु पऱ्यो अरे समुद्रबाट जाने मन लागेको है।
गयो।
वान डे अगाडि देखाउँदैन के अरे।
git git
Git add dot git commit dash m git push origin master
git commit.
dash m fix your double
ल अब कता जाउँ भन्दाखेरि रिफ्रेस गरेँ मैले। अब त लगभग नयाँ कुरा केही छैन है, एभ्रिथिङ रिपिटेड नै छ। अब कता गएछ मेरो ज्वेलरीको डिप्लोइड भइसकेको छ है। अब मैले यता हेर्दाखेरि मेरो यसमा हेर्दाखेरि कोर्स एरर आउँदैन। कोर्स एरर आयो त? अब हेर्नुहोस् त आएन कोर्स एरर। चेक गर्नुहोस् त, अब एरर आएन। कन्सोलमा जानुहोस्, कन्सोलमा पनि छैन तपाईँहरूको एरर छ त? छैन। कन्सोलमा के छ? इन्स्टेड डेटा छ। आयो किन डेटा? आयो नि त। डेटा पनि के छ? एउटा अब्जेक्ट, ठुलो अब्जेक्टको फर्ममा छ, त्यसलाई एक्सपान्ड गर्नुहोस्, त्यसको पनि डेटामा रहेछ होइन र? अल ब्यानर डट डेटा जानुहोस् त। म के गर्छु यहाँ, म पेज डट टिएसएक्समा गएँ, यहाँ मैले कन्सोल गरिरहेको छु, हेर्नुहोस् त, अल ब्यानर डट डिएटिए डेटा गरेँ, डेटा। अनि फेरि म रिफ्रेस गर्छु। ल फेरि त्यहाँभित्र पनि डेटा त आउन त आयो। अब हेर्नुहोस् यता, हेर्नुहोस् त यसरी आएको छ, यहाँभित्र पनि डेटा त आयो, तर स्टिल मलाई चाहिएको डेटा आएको छैन। फेरि त्यहाँभित्र पनि सक्सेस ट्रु म्यासेज स्यासेज आयो। मलाई फेरि केसँग मतलब छ? मलाई डेटासँग मतलब छ। फेरि के गर्नु पर्यो? डेटा, होइन? यो चाहिँ हेरेरै थाहा हुन्छ है, डाइरेक्ट थाहा हुँदैन। डिए डेटा गरेँ, all banner dot data dot data गरेँ। त्यसपछि मैले ल अब आयो किन मेरो तिनवटा डेटा आयो हेर्नुहोस् त एरेमा, ट्याक्कै मलाई जे चाहिएको थियो त्यति पाएँ। ठिक छ, यतिसम्म आयो तपाईँहरूको?
तर अर्को एउटा देखाइरहेको छ माथि, Firstly hydrated but some attributes of the server rendered HTML did match the final.
A okay, त्यो हेरौँला है, हाइड्रेसन एरर त्यो फिक्स गरौँ।
मेरो आएन।
के डेटा आएन? के गर्नुभयो त हेर्नुहोस् त, डेटा डट डेटा गर्नु पर्ने थियो, तपाईँको स्पेलिङ गल्ती भयो के भयो होला। रिफ्रेस गर्नुहोस्,
एरेभित्र आउँछ होला है।
एरेभित्र हजुर
त्यो यसमा
अब यो
ए आयो आयो, एउटा मात्रै छ।
आयो। ल एउटा मात्र भयो भने फरक पर्दैन। ल आएको छ नि त होइन। अब के गर्नु पर्यो भन्दाखेरि यो आएको डेटालाई कुन भेरिएबलमा राख्नु पर्यो? ऊ यो ब्यानर्स भन्ने भेरिएबलमा राख्नु पर्यो। यसमा राख्नलाई कसले सक्छ? राख्न यसले मात्र सक्छ होइन। म के गर्छु, सेट ब्यानर्स भनेको ब्यानरलाई सेट गर, के गर् त यहाँ त all banner dot data dot डेटालाई चाहिँ सेट गर्दे भने मैले। र माथिको यो कन्सोल मैले हटाइदिएँ, यो कन्सोलको काम छैन। मैले के गरेँ, set banner all banner dot data dot data, यति गर्ने बित्तिकै सबै कुरा केमा आयो?
सेट।
ब्यानर्समा आयो, सेटमा होइन है, ब्यानर्समा आयो। किनकि यसले त सेट गर्यो, सबै डेटा ब्यानर्समा आयो। ल ल भयो त यो। अब मैले ब्यानर्समा डेटा पाएँ भनेपछि अब ब्यानरलाई मैले युज गर्न पाइयो कि नै तल कतै मिल्यो कि नै भन्नुहोस् त। म के गर्छु भन्दाखेरि मसँग कतिवटा स्लाइड छ अहिले? 9वटा छ, 8वटा स्लाइड त हटाएँ मैले, एउटा मात्र चाहियो मलाई।
फेच अल ब्यानर होला नि सर त्यसमा युज स्टेटमा।
कता युज इफेक्ट कि युज स्टेट?
ए यहाँ अल ब्यानर, तपाईँले अल ब्यानर गर्नुभएको रहेछ, मैले फेच अल ब्यानर गरेको।
होइन होइन, यो अल ब्यानर, अल ब्यानर यो डेटा हो नि त, यो रेस्पोन्स हो नि त। ल मैले के गरेँ, स्वाइपरको 8वटा स्लाइड हटाएँ, एउटा मात्र स्लाइड राखेँ, किनकि म्याप गर्छौँ नि त हामी, ठिक छ। म यहाँ के गर्छु भन्दाखेरि फर्स्टमा त हेर्नुहोस् त, फर्स्टमा मलाई एउटा उ चाहियो, इमेज बनाऊ, एउटा इमेज बनाऊ, किनकि त्यसपछि अरू अरू इमेज आउँछ नि त होइन र। ल म के गरौँ भन्दाखेरि यो स्लाइडभित्र एउटा इमेज राखौँ, IMAGE भन्ने छ है यता नेक्स्टमा चाहिँ। हेर्नुहोस् त, इमेज गरेँ, ऊ यता नेक्स्ट इमेज भनेर आउँछ, आयो त। यसलाई इम्पोर्ट हुनुपर्छ ल, यो नेक्स्ट जेएस हो नि त, त्यसैले नेक्स्ट इमेज भन्ने आफै छ, माथि इम्पोर्ट भयो हेर्नुहोस्।
स्लाइड वानमा
हजुर स्लाइड वानभित्र इमेज राखेँ, इमेजको एसआरसी के हुन्छ, अरू चाहिँ सब सेम हो है। एसआरसी कति गरौँ, एसआरसी अहिले सोर्स केही छैन। हाइट कति दिउँ, 1000 दिदिउँ। विथ कति दिउँ, चौडाइ 2000 दिदिउँ। अल्टरनेटिभ ट्यागमा के दिउँ, IMAG दिदिउँ अथवा ब्यानर इमेज दिदिउँ न, पाइयो, भइहाल्यो। हेर्नुहोस् त, जस्ट उता चाहिँ IMG भन्ने मात्रै थियो, यता IMAGE भन्ने छ। इम्पोर्ट हुन पर्यो है यो कुरा चाहिँ, ऊ माथि हेर्नुहोस् त, यो इम्पोर्ट हुनु पर्यो। मैले यो हटाएँ भनेपछि कस्तो हुन्छ, यहाँ एरर आउँछ। र मैले इलाई थपेँ भनेपछि ऊ यहाँ लुसिड रियाक्टबाट होइन है, नेक्स्ट जेएसको इमेजबाट हो, लुसिड रियाक्टबाट होइन, नेक्स्ट इमेजबाट म भन्दैछु है, मिस्टेक नगर्नुहोस्। अब हेर्नुहोस् माथि image import image from next जेएसको image भनेको छ। ल यो त एउटा स्लाइड भयो, हेर्नुहोस् त, यो एउटा स्लाइड भयो। हाम्रो कतिवटा स्लाइड आउनुपर्छ, set set left to right भनेर 3-4वटा आउनुपर्छ नि त होइन र। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि म यहाँ के गर्छु हेर्नुहोस् त, मसँग के डेटा छ, ब्यानर्स भन्ने छ, ब्यानर्स what गरेँ, इनकेस ब्यानर्स छ भनेपछि ब्यानर्स डट म्याप गरेँ, म्याप गर्नु पर्यो अब। त्यसपछि मैले ब्यानर गरेँ, इच ब्यानर, ठिक छ। र अर्को के गरेँ, INDEX index गरेँ। ल म्याप गर्छु ल म अब। यति गरेर यो स्वाइपर स्लाइडलाई यहाँभित्र राख्थेँ, हामीले म्याप गरिसकेका छौँ पहिला पनि। ल
2000 गर्नुभएको थियो है।
हजुर 2000 गरेँ अब वाइट चाहिँ। ल हेर्नुहोस् त, यति गरिदिएँ। यहाँ के हुने भयो, each banner dot image URL हुने भयो के, ब्यानर डट इमेज URL हुने भयो। यसलाई के गरिदिनु पर्यो, की इक्वल्स टु इन्डेक्स गरेँ। ल यति गरिदियौँ हामीले, चल्छ कि चल्दैन है, के एरर हुन्छ,
माथिको स्वाइपर चाहिँ सबै कपी गरेर तल हाल्ने त।
एकैछिन वेट गर्नुहोस् ल। मेरो चाहिँ के भएछ भन्दाखेरि property map doesn't exist type never भन्यो, टाइप यसको टाइप नल नगरेर एम्टी एरे गरिदिउँ। त्यसपछि के भन्यो, void is not some type React node भनेको छ। एकैछिन वेट गर्नुहोस् ल, मैले के बिगारेँ, use state home page banner use empty array छ, अनि डेटा डेटा गरेँ।
त्यसपछि ठिकै त छ त, के छ र? मैले के बिगारेँ भन्दाखेरि banner void is not React is not के भएछ त? वेट ल, वेट वेट एकैछिन वेट ल, मेरो ब्यानर्समा डेटा आएको छ कि आएको छैन? सिएलजी ब्यानर्स गरौँ न, सिएलजी ब्यानर्स भनेर मैले गरेँ, 27 नम्बरमा कन्सोल गरेँ, आउँछ कि आउँदैन? 27 नम्बरमा अब्जेक्ट अब्जेक्ट यसरी त आउनु भएको थिएन, त्यसमा यहाँ पनि आएछ। अनि मैले के गरेँ, ब्यानर्सलाई म्याप गर्छु, ब्यानर्स डट म्याप
अनि इमेजको सिन्ट्याक्समा आउने, अनि त्यो कर्ली ब्रेसेसभित्र त्यो खाली टाइप गरेर देखाउने।
खालि is not हजुर, ओके नाइस, त्यही त नाइस नाइस।
small bracket हुन्छ त्यो इन्डेक्स पछाडि त्यो
यो स्मल ब्राकेट हुन्छ नि त, किनकि यो फेरि क्यापिटल ब्राकेट दिएपछि रिटर्न गर्नुपर्छ कि, नाइस, क्यापिटल ब्राकेट दिएपछि रिटर्न गर्नुपर्छ फेरि। ओके ओके, किनकि दुइटै फर्मेट ठिक हो, तर मैले यो capital bracket curly braces use गरेपछि रिटर्न गर्नुपर्छ कि। नाइस नाइस है, एउटा यो गरेँ र कर्ली ब्रेसेस, यो कर्ली ब्रेसेसको ठाउँमा स्मल ब्राकेट हुन्छ होइन र, यति हो नि त। डट इमेज युआरएल गरेँ। अब चाहिँ ल चल्यो चल्यो, यो भनेको चलेको है, चलिरहेको छ, यो भनेको चलेको, एरर आएको छ, यो एरर आउँछ। ल यतिसम्म गर्नुहोस् त। ल ल
स्वाइपर कीबाट सबै कपी गर्ने गर्ने स्वाइपर स्लाइडबाट होइन, स्वाइपबाट तलको स्वाइपर स्लाइड होइन,
हजुर,
मैले एसआरसीमा हेर्थेँ।
त्यो देखाउँछु, यो टाइप स्क्रिप्टको कारणले म भन्छु ल, इन्टरफेस डिफाइन गर्नुपर्छ। ठिक छ, गल्ती भएको छैन है, जस्ट टाइप स्क्रिप्ट मात्र दिन बाँकी छ। यो जाभा स्क्रिप्टको हिसाबले ठिक छ, तर टाइप स्क्रिप्टको हिसाबले कराएर हो, त्यो अलिक गर्छ।
यो त एरर पो देखाएको छ।
ल मेरो पनि इमेज युआरएलमा एरर देखाइरहेको छ नि त। ल image URL doesn't exist on type never भनेको छ, टाइप डिफाइन भएको छैन भने हो।
सब हटाइदिनु होला।
अरू हटाइदिने, किनकि म्याप गरिरहेको छौँ नि, म्यापको काम पनि त्यही हो।
एरर गरेर आएको छ
अलि माथि गर्नु पर्यो एनिमेसनभन्दा अलिक माथि।
यहाँ त्यो त सेम हो, उताकै हो, पुरानै हो। जस्ट मैले स्वाइपर स्लाइडलाई मात्र एउटा अरू सब स्लाइडलाई हटाएँ, एउटा स्लाइडको वरिपरि ऱ्याप गरिदिएको, म्याप भने त्यही हो।
फेरि गर्नु भनेको छ, अहिले छैन त, फेरि गर्नुपर्ने भनेको छ।
कसरी गर्नुभएको छ सर? यहाँ मेरो गर्नु
के को इम्पोर्ट?
इमेजको
इलाई हटाउनुहोस्, लास्टको इलाई हटाउनुहोस्, फेरि काट्नुहोस्, आइहाल्छ। आयो?
ट्याग नै दिइरहेको
दिएन? दिएन भने चाहिँ यहाँ यस्तो गर्नुहोस्, म्यानुअली गर्नुहोस् त, import image from next slash image गरेर।
जानु होला सर, त्यो भन्दै थियो
हजुर स्वाइपरमा जाऊँ।
स्वाइपरमा जानु
सरले यो गर्नुभयो त?
नेक्स्ट इमेज।
नेक्स्ट इमेज
ल स्वाइपरमा हुनुभएको थियो है सरले। ल अब हेर्नुहोस् है, ल यति भयो है। अब के गर्नुहोस् भन्दाखेरि हामीले त टाइप स्क्रिप्ट युज गरेका छौँ होइन र? हो कि नै? हामीले टाइप स्क्रिप्ट युज गरेका छौँ। टाइप स्क्रिप्टमा के हुन्छ भन्दाखेरि डेटाको टाइप दिनुपर्छ।
यहाँ त अझै इरर आयो सर, कहाँ गडबड ब्यानर्समा त्यहीमा
केमा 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 हेर्नुहोस् त, के एरर के भनिरहेछ,
रेड देखायो।
चेक गर्नुहोस् एकचोटि।
भिडियोबाट गर्ने हो कि
यस्तो होइन सर, स्वाइपर स्लाइडभित्र इमेज राखेको छ नि मैले तपाईँलाई, होइन र? फर्स्टमा त तपाईँले कति फोटो यो पनि हटाइदिनुहोस्, मैले हेर्नुहोस् त, स्वाइपर स्लाइडभित्र इमेज राखेको छ नि फोटो तपाईँले स्वाइपर स्लाइडभित्र इमेज राख्नु भयो, कन्ट्रोल एस गरेर स्वाइपरभित्र राख्नु पऱ्यो, यो यहाँ राख्नुहोस् त इमेज तपाईँले
ए
फर्स्टमा त यहाँनिर राख्नु पऱ्यो होइन र, काट्नु त। त्यसपछि यो स्वाइपरको तल फोटो गर्नुहोस्, कन्ट्रोल तल हो नि त तपाईँसँग। अब गरिदिनुहोस् त, इन्डेक्स मिस्टेक रहेछ एक दुईवटा, त्यो गरिदिनुहोस्।
सर यो लाइनमा के मिस्टेक भयो?
हजुर
यो लाइनमा के मिस्टेक भयो? This is भनेर
डेमो देखिनु हुँदैन। म्यापिङ गरेर फेरि के गर्नु सर? त्यो म्यापिङ देखाउनु त म्यापिङ गरेको
म्यापिङमै छ, यही त हो त म्यापिङ।
ल्याम्डा डट म्याप
ल माथि चाहिँ एरे गरिदिनुहोस् ल, यहाँ इम्टी एरे गरिदिनुहोस् माथि चाहिँ नलको सट्टामा। ल यति,
कहाँमा एरे गर्नु सर? त्यो यो नल हटाएर एरे गर्ने।
हजुर हजुर हजुर। ल अब मैले यति गर्दाखेरि अब हेर्नुहोस्, म सर्भर ब्राउजरमा जान्छु, ब्राउजरमा जानुहोस्, यो भन्छ के एरर भन्छ भन्दाखेरि यो एरर आउनु पऱ्यो है, यो एरर आउनु पऱ्यो है।
हाइड्रेसन।
यहाँ के भन्यो, यो एरर आयो किन हेर्नुहोस् त, हेर्नुहोस् त, इनभ्यालिड एसआरसी प्रप्स भनेर भनेको छ किन तपाईँहरूको छ?
यो त हाइड्रेसन एरर देखाएको, हाइड्रेसन ट्याग।
हाइड्रेसन फेलै भनिरहेछ। सरको यस्तो एरर आएको छ।
त्यो अगाडिको इमेज युआरएल भएको
तपाईँको एररको स्क्रिनसट पठाउनुहोस् त ग्रुपमा।
इमेज युआरएल मैले त्यसमा लिएर आउनु पर्छ। एसआरसी प्रब्लम के भनेर के हो?
तपाईँले यो युज क्लाइन्ट गर्नुभयो माथि, यहाँ माथि युज क्लाइन्ट गर्नुभएको छ। के गर्नु त?
लेभलमा देखाइरहेको छ लेआउटको कन्टेन्ट।
म्याको हो, म्याको
के छ?
हामी कर्ली ब्रेसेस हुने हो। कर्ली ब्रेस नभएको एरर
त्यसमा
मेडिसिन चाहिँ के
यसमा त्यो अलरेडी थियो होला।
फेरि हाल्नु यस्तो वाला पनि यस्तो यस्तो
म्याफी यो ऊ भयो भने के असर गर्छ कि
त्यसपछि के सर्भर फ्ल्याग।
त्यो उसो गरेको थियो के भन्छ?
ल हेर्नुहोस् त, तपाईँहरूको यस्तो एरर आयो कि आएन? यस्तो एरर आयो कि आएन? आयो सरको आयो, उता आयो। यहाँ के भनेको छ भन्दाखेरि यो सर्भरको नाम हामीले जता जुनदेखि इमेज युज गरेका छौँ नि, हेर्नुहोस् त, host name response.cloudinary.com is not configure under your next config file भनेको छ। भनेको हामीले इमेज कहाँदेखि युज गरेका छौँ? response.cloudinary भनेर छ नि, हो। यसलाई कपी गर्नुहोस् त, response.cloudinary.com लाई कपी गर्नुहोस् होइन। कपी गरेपछि अन्डर यो नेक्स्ट कन्फिग भनेको छ कि नेक्स्ट कन्फिगमा गएर हाल्नुहोस् भन्न खोजेको हो कि। म कहाँ जान्छु? मेरो नेक्स्ट कन्फिगमा जानुहोस्। कता छ नेक्स्ट कन्फिग? नेक्स्ट कन्फिगमा छ होइन। यहाँ के गर्नुहोस् भन्दाखेरि कन्फिग अप्सन here भनेको छ नि, IMAGES images गरेर के छ, इमेजेस गरेर के हुन्छ यहाँ? होस्ट नेम समथिङ के छ, होस्ट नेम समथिङ यस्तो गरेर मेबी यसरी दिन मिल्छ है। ल इमेजेसले के लिन्छ यसले? यसले होस्ट नेम भन्दा पनि कसरी लिन्छ, यसरी लिन्छ। वेट ल, इमेजेसमा अनि होस्ट नेम एकैछिन ल, मैले कसरी लिन्छ समथिङ यस्तै यस्तै छ, म हेरौँ न के भन्छ यसले, जिपिटीमा हेरौँ न है। अथवा म च्याट जिपिटीमा जान्छु, यसलाई फिक्स गर भन्छु, फिक्स it भने यसरी होइन। ए ओके, इमेजेसभित्र डोमेन्स भनेर गर्नुपर्ने रहेछ, यसरी चाहियो मलाई, हाम्रो थोरै मिस्टेक थियो। यसरी इमेजेसभित्र हेर्नुहोस् त, डोमेन्स भनेर, इमेजेसभित्र डोमेन्स भनेर यो डोमेनलाई यो डोमेनको इमेज चाहिँ हाम्रोमा रेन्डर हुन सक्छ है भनेर भने है। यो चाहिँ response.cloudnary.com, इमेजेसको अब्जेक्ट खोलेर डोमेन्सभित्र response.cloudnary.com गरेँ। ठिक छ। अब तपाईँहरूको टर्मिनल बन्द पनि हुनसक्छ है, कन्फिग चेन्ज गरेपछि ऊ पनि हुन्छ। इनकेस छ भने चाहिँ लोकल होस्ट 3000 फेरि गरिदिनुहोस्। लोकल होस्ट 3000 फेरि गरेँ। अब म यसलाई रिफ्रेस गरिदिन्छु। इनकेस तपाईँहरूको टर्मिनल बन्द भएको छ भने लोकल होस्ट 3000 गरिदिनुहोस्। अब चाहिँ इमेज आयो, हेर्नुहोस् इमेज आयो नि मेरो, आयो त, भइसक्यो है। मैले चाहिँ ल तिनवटा इमेज हालेँ, हो तिनवटा आइरहेको छ।
टर्मिनलमा के भन्नुहुन्छ?
तपाईँको टर्मिनल बन्द भएको होला, इनकेस बन्द भएको छ भने npm run dev गरिदिनुहोस् भन्न खोजेको कि है त। अब हेर्नुहोस् तपाईँहरूको इमेज आउनुपर्छ, पर्फेक्टली रेन्डर हुनुपर्छ। रिफ्रेस गरेँ, डेटा फेच भइरहेछ, ल आयो नि त इमेज आयो तपाईँहरूको, आयो सरको आयो, आयो। ल इमेजको भयो है, इमेज फेच भयो।
अनि एउटा प्रब्लम छ, property image URL does not exist on type
यो हेर्नुहोस् त यहाँ एरर आएको छ। ल नाइस, हामीले टाइप स्क्रिप्ट युज गरेको छौँ। टाइप स्क्रिप्ट भनेको डेटाको टाइप दिनु पर्यो होइन। अब हेर्नुहोस् ल, मैले के गर्छु भन्दाखेरि यसको टाइप के छ होला, अल यो छ नि, के भन्छ यो all banner dot data dot data भनेको ब्यानर डेटाबाट के आएको छ हाम्रो, एउटा टाइप डिफाइन गरौँ न हाम्रो। ल म टाइप डिफाइन गर्नलाई के गर्छु, INTERF interface बनाउनु पर्यो। इन्टरफेस अनि आई गरेँ, आई भनेको इन्टरफेस I BANNER, ब्यानरको कस्तो टाइपको छ त यसको डेटा, भनेको नम्बरमा छ कि स्ट्रिङमा छ कि केमा छ भनेर आई भनेको इन्टरफेस है, अनि ब्यानर भनेको ब्यानर भइहाल्यो। त्यसपछि म के गर्छु, यसको ब्यानरको आइडी हुन्छ कि नै, अन्डरस्कोर आइडी यस्तो छ नि होइन र, हुन्छ हो कि नै, त्यो केमा हुन्छ, स्ट्रिङमा हुन्छ। र अर्को के छ, अर्को इमेज युआरएल छ, त्यो केमा हुन्छ, स्ट्रिङमा हुन्छ। सक्यो।
क्यापिटल स्ट्रिङ हुँदैन त्यो।
यहाँ स्मल हुन्छ है, यताको स्ट्रिङ यता स्मल हुन्छ। यो भनेको हाम्रो जुन ब्यानर्स भन्ने टन्नै ब्यानर्स आउँछ नि त, उनीहरूको डेटा चाहिँ यस्तोमा छ, उनीहरूको हरेकको आइडी छ, अन्डरस्कोर आइडी छ, त्यो स्ट्रिङमा छ र इमेज युआरएल पनि स्ट्रिङमा छ। ल यो बनाएँ मैले इन्टरफेस I banner भन्ने बनाएँ। अब यो आई ब्यानरलाई म कहाँ युज गर्न पर्यो, कहाँ युज गर्छु भन्दाखेरि यहाँ यस्तो गर्न पनि मिल्छ है, यहाँ गर्दा यहाँको गर्न मिल्छ भन्दाखेरि स्मल ब्राकेट एङ्गल ब्राकेट दिएर यस्तो गर्न मिल्छ। भनेको एरे भनेको टन्नै कुरा कि I banner भनेको एउटा ब्यानरको डेटा यस्तो छ होइन र, एउटा हरेक ब्यानरको के हुन्छ, एउटा युनिक आइडी हुन्छ र त्यसको युआरएल हुन्छ। बुझ्नुभयो त? हेर्नुहोस् त सर, यो भनेको हरेक ब्यानरको एउटा अन्डरस्कोर आइडी हुन्छ र त्यसको इमेज युआरएल हुन्छ। मैले यहाँ के गरिदिएँ भन्दाखेरि एङ्गल ब्राकेटमा त्यो चाहिँ टन्नै हुन्छ, एरे भनेको म्याक्स धेरै हो कि नै, त्यसको टाइप भनिदिएको कि यो चाहिँ I banner भनेको हरेक ब्यानर यस्तो छ, तर यहाँ धेरै छ, यो स्क्वायर ब्राकेट दिँदाखेरि धेरै भयो हो। यहाँ एउटा टाइप डिफाइन गरिदिएँ, टाइप स्क्रिप्ट भनेको यही नै हो है। यति गर्नुहोस्। ल यति भइसकेपछि यसको टाइप पनि दिनु पर्यो। ब्यानरको टाइप के हुन्छ, एउटा यो भनेको एउटा ब्यानर हो कि होइन भन्नुहोस्, एउटा ब्यानरको टाइप के हुन्छ होला त, I banner मात्र हुन्छ। यस्तो हुन्छ त स्क्वायर ब्राकेट हुँदैन, किनकि एउटा ब्यानर हो, एउटा ब्यानर भएपछि यति मात्र हुन्छ, I banner मात्र। इन्डेक्स भनेको के हुन्छ, नम्बरमा हुन्छ इन्डेक्स होइन र, 0 1 2 3 4 हो, सबैको नम्बर दिएको, यसको नम्बर भइहाल्यो, एभ्रिथिङ पर्फेक्ट।
उठाउनु नम्बर।
भयो त, यति भयो हैन। ल अब हामीले के चाहियो भन्दाखेरि ब्यानर पछि के छ हाम्रो क्याटेगोरी भनेर छ नि हैन र। ल क्याटेगोरीलाई पनि फेच गरौँ न, फेच गर्न मिल्छ नि त। म के गर्छु, यो हाम्रो होम पेज हो। ल एउटा डिफ्रेन्ट बनाउन कम्पोनेन्ट, ल कम्पोनेन्ट बनाउँ त एउटा कम्पोनेन्ट्समा गएँ म, न्यू फाइल बनाउँछु। के बनाउनु, क्याटेगोरी सेक्सन भन्ने एउटा बनाएँ, .tsx गरेँ, क्याटेगोरी सेक्सन .tsx गरेँ, क्याटेगोरी सेक्सन .tsx गरेँ। ठिक छ त। म के गरिदिन्छु यहाँ RFC गरेँ, क्याटेगोरी सेक्सन माथि के गरिदिनु पर्यो, युज क्लाइन्ट गरिदिन्छु। अब यो क्याटेगोरी सेक्सनलाई कता कल गरिदिउँ भन्नुहोस् त, जुन हाम्रो होम पेज थियो नि, होम पेजको यो स्वाइपर सकिन्छ नि, हेर्नुहोस् त यो स्वाइपरको यो खालीवाला एङ्गल, यसको एङ्गल ब्राकेट छ नि, यसको पुच्छर कता छ यहाँ, यसको तल ट्याक्कै यहाँ के गरिदिन्छु, क्याटेगोरी सेक्सनलाई कल गरेँ। पाइयो कि यहाँनिर कल गर्नु पाइयो। इम्पोर्ट गरेँ, तपाईँहरूको माथि इम्पोर्ट पनि हुनु पर्यो। यहाँ हेर्नुहोस् इम्पोर्ट भएको छ मेरो,
टिएसएक्समा गएर।
पेज.tsx गएर इम्पोर्ट गरिदिनुहोस्। ल हेर्नुहोस् त क्याटेगोरी सेक्सन भनेर आइसक्यो होला यता समथिङ, क्याटेगोरी सेक्सन भनेर आइसक्यो। ठिक छ। अब यहाँ के गर्नु पर्यो, क्याटेगोरी सेक्सन कोडभित्र सबै क्याटेगोरीलाई फेच गरौँ न अब, हैन र। फेच गरिसकेपछि कतै राख्नुपर्छ, भेरिएबल बनाउनु पर्यो कन्स्ट, सेम अघिको जस्तै के पनि फरक छैन है। अब चाहिँ सेट क्याटेगोरिज भन्ने सेटर फङ्सन बनाएँ, अनि के गर्ने भए युज स्टेट, यसमा डिफल्ट इम्टी एरे दिदिएँ। त्यसपछि के गर्ने भए एउटा function fetch all categories function बनाउँछु हैन र, कन्स्ट फेच अल क्याटेगोरिज भन्ने फङ्सन बनाएँ, असिन्क्रोनस फङ्सन हुन्छ। के गर्नु पर्यो, ट्राई क्याच गर्नु पर्यो हैन र। ट्राई क्याच गरेँ, कन्सोल डट लगमा के गरौँ, क्याचमा CLG something went wrong, लास्टमा एरर पास गरिदिउँ, सेम उताको जस्तै के पनि फरक छैन, जस्ट युआरएल मात्र चेन्ज हुने हो है। कन्स्ट के बनाएँ, रेस्पोन्स भन्ने एउटा भेरिएबल बनाएँ, अवेट एक्जियस भन्ने मसँग छ हैन, एक्जियस डट गेट, केबाट गेट गर्नु पर्यो त, मेरो सर्भरबाट। मेरो सर्भर कता छ, मेरो सर्भर छ रेन्डरमा हैन र। तरिका रेन्डरमा गएँ म, रेन्डरमा जानुहोस्, म आफ्नो ड्यासबोर्डमा गएँ, कता छ मेरो ज्वेलरीमा गएँ, ज्वेलरीको यो युआरएल हो नि त हैन र। यता म पेस्ट गर्छु। क्याटेगोरिज केमा होला, स्ल्यास एपिआई स्ल्यास क्याटेगोरिजमा होला मेबी, अथवा CTRYमा होला नि त, अथवा ल छ त मेरो क्याटेगोरीमा एपिआई स्ल्यास क्याटेगोरीमा रहेछ है डेटा चाहिँ एउटा रहेछ नि त एउटा क्याटेगोरी। म यो युआरएललाई लिन्छु, लिएर यहाँ पेस्ट गरेँ। ल अब म के गरिदिन्छु, सेट क्याटेगोरिज केमा होला, सेट क्याटेगोरिजको रेस्पोन्स डट डेटा डट डेटामा त होला नि होइन र, अब सबैको डेटा एउटै फर्मेटकोमा छ। ल त्यो गरेँ। यो फङ्सन अब त्यसै चल्दैन, यो फङ्सनलाई चलाउनलाई के गर्नुपर्छ, युज इफेक्टमा दिनुपर्छ, USEFF use इफेक्टमा दिनुपर्छ होइन र। ल युज इफेक्टमा गरेँ, युज इफेक्टमा के गर्नु पर्यो, फेच अल क्याटेगोरिज फङ्सनलाई कल गरेँ, भनेको एभ्रिथिङ हामीले क्याटेगोरिजमा पायौँ। ल क्याटेगोरिजको प्रकार कस्तो छ भन्नुहोस् त, क्याटेगोरिजको डेटा टाइप कस्तो छ, INTERFACE interface I I category, एउटा क्याटेगोरीको प्रकार कस्तो छ, त्यसको प्रकार के होला त? डेटा स्ट्रिङमा हुन्छ अन्डरस्कोर आइडी। क्याटेगोरीको टाइटल छ कि नेम छ? हेर्नुहोस् त सर्भरमा हेरौँ न क्याटेगोरीको के छ। क्याटेगोरीको नेम भन्ने रहेछ, नेम अनि इमेज युआरएल होइन र? नेम इमेज युआरएल एउटा चाहिँ अटोमेटिक अन्डरस्कोर आइडी आउँछ। ल नेम केमा हुन्छ? स्ट्रिङमै हुन्छ। र अर्को प्रोपर्टी के छ? इमेज युआरएल भन्ने छ, त्यो प्रोपर्टी पनि स्ट्रिङमै हुन्छ। भनेको डेटाको प्रकार दिएको हो के, आई क्याटेगोरीको इच डेटा, एउटा क्याटेगोरीको चाहिँ प्रकार कस्तो छ त? अन्डरस्कोर आइडी स्ट्रिङमा छ, नेम पनि स्ट्रिङमा, इमेज युआरएल। तर सर्भरदेखि आउने डेटा त यस्तो गरेँ, आई यो प्रकारको त छ तर टन्नै छ के होइन र? टन्नै आउँछ नि त, 10-12 वटा 2-3 वटा जति पनि हो। यो भइहाल्यो, यति भयो त।
कहाँ पिआईबाट चाँडो गरिदिने अनि कहाँ
ल यति गरिदिनुहोस् त। ल यति गरिदिनुहोस् है,
अझ माथि
यति नै छ माथि चाहिँ।
क्याटेगोरिजलाई कन्सोलमा हाल्नु हाल्यो क्याटेगोरिजलाई पनि कन्सोलमा हाल्यो।
हजुर परेन त्यो हाल्नु, किन त्यसमै छ भने थाहा भइहाल्यो नि त। कन्सोलमा त चेक गर्नलाई हो नि त, परेन त्यो हाल्नु। मलाई थाहा छ नि त रेस्पोन्स डट डेटा डट डेटामा छ भनेर, त्यो भएर किनकि हामीले सबै डेटा एउटै स्टाइलले पठाएको छ नि त होइन।
त्यो चाहिँ लिङ्क चाहिँ कहाँमा गएर रेन्डर कहाँमा गएर
हजुर
त्यो लिङ्क चाहिँ
रेन्डरको यसमा गएर जुन त्यो प्रोजेक्ट छ नि त हाम्रो, त्यही प्रोजेक्टमा गएर सपोज म मेरो ड्यासबोर्ड भयो यो, अनि म यसमा गएँ, सपोज कता छ ज्वेलरीमा गएँ, अनि माथि आउँछ नि त, यही आउँछ लिङ्क, यो छ नि यो यही नै हो लिङ्क, यही नै हो लिङ्क।
त्यही हो।
अनि उता यो लिङ्क त यो त हाम्रो सर्भरको लिङ्क भयो होइन र। त्यसपछि तपाईँको के पाथमा छ त यो त हाम्रो लोकल होस्ट 4000 भने जस्तो हो नि त। तपाईँको केमा होला? एपिआई स्ल्यास ब्यानर अथवा एपिआई स्ल्यास ब्यानरमा होला नि त।
हैन र? त्यस्तो है
कोडमा।
के तपाईँको नाम पनि बीबाट सुरु हुन्छ र तपाईँलाई पनि फ्रीको बिरयानी खानु छ? यदि हुन्छ भने बिरयानी किङको धमाकेदार जेठ अफर तपाईँहरूकै लागि हो। बीबाट नाम सुरु हुनेहरूले आज नै आफ्नो भ्यालिड आइडी लिएर पोल्टोमा रहेको बिरयानी किङ आउनुहोस् र फ्रीको बिरयानीको मजा लिनुहोस्। यो अफर जेठ महिनाभरि नै भ्यालिड हुनेछ। Because B is for biryani and biryani is on us. Vinod, Vinita, Vivek.
भयो त यो। ल इनकेस यो भयो भने चाहिँ यसलाई म्याप गर्नु पर्यो अब, हैन र? म्याप गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि म एउटा डिप बनाउँछु। डिपभित्र के बनाएँ? एउटा इमेज बनाउँछु। इमेज कहाँदेखि इम्पोर्ट हुनु पर्यो? नेक्स्ट इमेजदेखि। एसआरसी खाली राखेँ अहिलेलाई। हाइटमा के गरेँ? 200। विथमा के गरेँ? 300 दिउँ। अल ट्यागमा के दिउँ? क्याटेगोरी इमेज भनेर दिएँ, ठिक छ त। र अर्को के गरौँ? पी ट्यागमा नेम लेख्नु पर्यो के, क्याटेगोरी नेम गरेँ, ठिक छ। अब के छ भन्दा हामीसँग त क्याटेगोरी टन्नै छ, म्याप गर्नु पर्यो हैन र। म के गर्छु भन्दाखेरि क्याटेगोरिज डट म्याप म्याप गर्नु पर्यो हैन र। उसले के दिन्छ? इच क्याटेगोरी दिन्छ हामीलाई अनि इन्डेक्स दिन्छ। र मैले यो भित्र के गर्नु पर्यो? यो माथिको कोडलाई पेस्ट गरेँ हैन त। फर्मेट पनि गरिदिनुहोस् ल तपाईँहरू। अनि यहाँ के हुने भयो? की इक्वल्स टु इन्डेक्स गर्नु पर्यो। यसको टाइप के हुन्छ होला त? आई उताको जस्तै I category हुन्छ। यसको टाइप के हुन्छ? नम्बर हुन्छ, उता गरेका थियौँ नि। एसआरसीमा के हुन्छ? क्याटेगोरी डट इमेज युआरएल गरेँ। नेममा के हुन्छ? क्याटेगोरी डट नेम होला, क्याटेगोरी डट नेम होला हैन र। भइहाल्यो। यति गर्ने बित्तिकै माथितिर म यहाँ के लेखिदिउँ? पी ट्यागमा एक्सप्लोर क्याटेगोरिज लेखिदिएँ, क्लास नेम टेक्स्ट 3XL गरिदिउँ, फन्ट मिडियम गरिदिउँ, टेक्स्ट, ल यति गरिदिएँ। र एमबी कति गरेँ? 12 गरेँ, यति गरेँ।
यति गर्ने बित्तिकै ल आएछ नि त क्याटेगोरी, क्याटेगोरी डट नेम भनेर। यसलाई म के गरिदिन्छु, टेक्स्ट सेन्टर गरिदिनु पर्यो, टेक्स्ट सेन्टर गरेँ। त्यो गर्ने बित्तिकै सेन्टरमा आयो एउटा क्याटेगोरी र त्यसको नाम पनि आयो। ल इनकेस अरू क्याटेगोरी मलाई चाहियो भनेपछि म के गर्छु, क्याटेगोरीमा जान्छु, क्रिएट गर्नु पर्यो होइन र, क्रिएट गर्नु पर्यो भनेपछि म के गर्छु, नेक्लेस भन्ने क्याटेगोरी गर्छु र एउटा इमेज सिलेक्ट गरेँ, यो इमेज सिलेक्ट गरेँ, सेन्ड गरेँ, सक्सेस भयो। र म यता रिफ्रेस गर्छु। ल एकछिनमा आउँछ ल, यता
कस्तो गर्नु पर्यो?
पर्दैन, क्रिएट भएन र, नेक्लेस सेन्ड। ए मेरो सर्भरै चालु छ र सर्भर बन्द छ नि त, मेरो सर्भर बन्द छ नि त।
फ्रन्ट
त म सेन्ड गर्छु। ल अब चाहिँ हुन्छ ल, ल आइहाल्यो नि त, ठिक छ। तर हामीले के गर्नु पर्यो भन्दाखेरि यो छ नि, यसलाई यसरी देखाउन भन्दा म एउटा डिप दिएर फ्लेक्स गर्नु पर्यो नि त होइन र, ग्रिड दिन मिल्छ नि त होइन र। म के गर्छु, यसलाई एउटा डिपमा ऱ्याप गर्छु र यहाँ के गर्छु भन्दाखेरि ग्रिड गर्छु, ग्रिड कोल्स चारवटा देखियोस्, ग्रिड कोल्स चारवटा, ग्रिडको डिफल्टमा चाहिँ एउटै देखियोस्, एमडीमा कति देखियोस्, ग्रिड
दुईवटा।
लार्जमा कति देखियोस्, कोल्स तिनवटा देखियोस्, एक्सेलमा कति देखियोस्, ग्रिड कोल्स चारवटा भइहाल्यो, त्यति नै छ, देखियो नि त प्लेस भनेर। ल यति गर्नुहोस् अनि आजलाई यति। प्रोडक्टको पनि सेम यस्तै हो फेरि, एभ्रिथिङ नाम मात्रै चेन्ज हुने हो। ल यति गरिदिनुहोस् है, आज यति गरौँ। प्रोडक्टको पनि गरौँ त, सेम यस्तै छ, भोलि गर्ने
यही नै भइहाल्यो।
सेम, के पनि डिफ्रेन्स छैन। प्रोडक्टको यति डिफ्रेन्स छ कि यहाँ एपिआई स्ल्यास प्रोडक्ट्स भन्ने हुन्छ है, अरू सब सेम हो।
भोलि पनि ट्राई गर्छु नि त।
हुन्छ, ट्राई गर्नुहोस्। ल त्यसो भए आजलाई यति गरौँ है त, बन्द गरौँ त।